नमस्कार, समता टेलिभिजनको साप्ताहिक प्रस्तुति पालिका खबरमा यहाँहरूलाई स्वागत छ। म सँगै छु अस्मिता अधिकारी। आज पनि हामी उपस्थित भएका छौँ पालिकाका गतिविधिहरू लिएर। समता टेलिभिजन मार्फत प्रत्येक मंगलबार बेलुका 8:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न स्थानीय तहमा भएका सकारात्मक पहल, विकास योजना र सेवा प्रवाहलाई यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रमको उद्देश्य हो विकासको खाँचोमा रहेका बस्तीहरूमा भइरहेको प्रगति जनता सामु पुर्याउनु, जनप्रतिनिधिहरूले गरेको विकासप्रतिको प्रयासलाई प्रत्यक्ष देखाउनु र समृद्धिको यात्रामा लागेका स्थानीय तहका उदाहरणहरू प्रस्तुत गर्नु। हरेक हप्ता हामी एक पालिका वा ओडाको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि र उक्त पालिकाका कर्मचारीसँग प्रत्यक्ष संवाद गर्ने गर्दछौँ। यस संवाद मार्फत हामीले पालिका तथा ओडाको कुन योजना सफल भए, कुन समस्यामा सुधारको खाँचो छ र आगामी दिनमा के कस्ता योजनालाई समावेश गराउने सोच बनाएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको पालिका खबर पनि यस्तै एउटा संवाद हो जुन सकारात्मक दृष्टिकोण, तथ्यमा आधारित विश्लेषण र जनहितको केन्द्रबिन्दुमा आधारित छ। आजको श्रृङ्खलामा हामी रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष आश्विन पौडेलसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरी उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, यहाँलाई कार्यक्रम पालिका खबरमा स्वागत छ।
हजुर नमस्कार,
यहाँ चाहिँ तिलोत्तमा नगरपालिका वडा नम्बर 14 को जनप्रतिनिधि वडा अध्यक्ष हुनुहुन्छ, एउटा अभिभावक हुनुहुन्छ वडाको। यहाँ वडा अध्यक्ष भएर निर्वाचित भएर आइसकेपछि यहाँले चाहिँ आफ्नो वडाको लागि के कस्ता कार्यक्रमहरूलाई अघि बढाउनु भएको छ त?
धन्यवाद समता टेलिभिजनलाई। जुन हामी निर्वाचित भएर आइसकेपछि हामीले गरेका कामहरू हजुरहरूको टेलिभिजन मार्फत जनताहरूलाई राख्ने अवसर दिनुभएकोमा सबैभन्दा पहिला मान्छेको आधारभूत आवश्यकता भनेको शिक्षा, स्वास्थ्य, खानेपानी, घाँसपास, कपास, ती आधारभूत आवश्यकताहरूलाई प्राथमिकतामा राखेर हामीले स्थानीय तह, प्रदेश तह र सङ्घीय तह जुन तीन तहका सरकारहरू छन् ती सरकारहरूसँग आफ्ना योजनाहरू अगाडि बढाउने र ती योजनाहरूलाई कटिबद्ध भएर, लिपिबद्ध भएर हामीले कार्यान्वयनतर्फ लैराखेका छौँ।
हजुर, यो समग्र वडाको समग्र विकासका लागि यहाँ निरन्तर रूपमा खटिरहनु भएको छ, चौतर्फी विकासमा ध्यान दिनुभएको छ। त्यसै गरी सर्वप्रथम भन्नुपर्दा हामीले भौतिक पूर्वाधारलाई नै अहिले कुरा गरौँ, जोडौँ। तिलोत्तमा नगरपालिका एउटा उत्कृष्ट नगरपालिकाबाट सम्मानित भएको नगरपालिका पनि हो। यहाँ चाहिँ हरेक क्षेत्रमा उत्कृष्ट भइसकेपछि तिलोत्तमा नगरपालिका देशकै उत्कृष्ट नगरपालिका भएको हो। यहाँको भौतिक पूर्वाधारको अवस्था के छ? बाटोमा त हामीले बाटाका मुख्य सडकहरू त चिल्ला देख्छौँ, तर भित्री सडकहरूको अवस्था के छ?
अब तिलोत्तमा नगरपालिकाको जुन मेन लाइनको सडक छ त्यसलाई प्राथमिकतामा राखेर पहिला नगरपालिकाले त्यसलाई स्तर उन्नति गर्यो र अपग्रेड गर्यो। जुन हरियाली जुन तपाईँहरूले चाहिँ हिँड्दाखेरि पनि देख्नुभयो होला, ग्रिन तिलोत्तमा क्लिन तिलोत्तमाको नाराले तिलोत्तमा नगरपालिकालाई एउटा पहिचानको रूपमा पनि अगाडि बढाएको छ। र भित्री सडकहरू पनि हामीले एक वडा एक किलोमिटर तिलोत्तमा नगरपालिकाले आफै बनाउने योजना लिएअनुरूप प्रत्येक वर्ष 17 किलोमिटर 17वटा वडामा नगरपालिकाले आफूले बनाउँछ र भित्री सडकहरू त्यसमा छनौट गरेर हामीले प्रत्येक वर्ष 1 किलोमिटर आफै बनाउँछौँ र प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग पनि योजना ल्याएर भित्री सडकहरूलाई पनि स्तर उन्नति गर्नतर्फ हामी लागिरहेका छौँ।
हजुर, यो तिलोत्तमा नगरपालिका वडा नम्बर 14 अलिकति ठुलो पनि छ, एरिया पनि ठुलो छ, यहाँ बस्ती धेरै बाक्लो बस्ती पनि छ।
हजुर,
यो 14 नम्बरमा यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ यहाँहरूले, कसरी हरेक क्षेत्रलाई चाहिँ मिलाउँदै जानुभएको छ त?
तिलोत्तमा 14 एक हिसाबले भन्ने हो भने नगरपालिकाको दक्षिण भेल्ट एकदमै लास्ट एरिया पनि पर्छ। यसलाई भन्दै गर्दा छोड्की मर्चुवाको रूपमा मान्छेहरूले परिभाषित गर्नुहुन्छ र यहाँ सामाजिक रूपबाट र चेतनाको हिसाबबाट पनि धेरै पछाडि परेको वर्ग, समुदाय आदि नागरिकहरू बस्नुहुन्छ। उहाँहरूलाई सामाजिक रूपबाट चेतनाको हिसाबबाट पनि अगाडि बढाउनु पर्ने विभिन्न विभिन्न कामहरू र यी समाज सरकारले गर्ने कुराहरूमा नागरिकको पनि सहभागिता हुनुपर्छ र नागरिकको सहभागिता भइसकेपछि मात्र दिगो विकास हुन्छ भन्ने कुराहरूलाई बोध गराउनको लागि हामीले मानवीय क्षेत्रमा पनि उहाँहरूलाई चेतनामूलक हिसाबले अगाडि बढाउनको लागि उहाँहरूको क्षमता विकास, नेतृत्व विकास र आम सरकारले गर्ने कामहरूमा नागरिकको सहभागिता पनि एकदमै अपरिहार्य छ भन्ने कुराहरूलाई अगाडि लिएर जानको लागि हामीले त्यस क्षेत्रमा काम गरेका छौँ।
हजुर, सबैभन्दा पहिला विकास हुनु पूर्व पनि सबैमा एउटा शिक्षाको हुनुपर्छ भन्ने हामीले मान्दै आएका छौँ। यो वडामा शिक्षाको अवस्था कस्तो छ, शैक्षिक अवस्था कस्तो छ, यहाँ चाहिँ कतिवटा सामुदायिक विद्यालय छन्, दरबन्दीहरूको व्यवस्थापन कसरी भइरहेको छ?
हाम्रो यस वडामा सामुदायिक विद्यालयहरू 5वटा छन्।
हजुर
दुईवटा आधारभूत विद्यालय छन् भने 3टा माध्यमिक तहका विद्यालयहरू छन्, एउटा उच्च मावि छ।
हजुर
यी विद्यालयहरूमा नेपाल सरकारले जुन खालको दरबन्दी दिन पर्ने हो, जुन विद्यार्थी र क्लास हेरेर दरबन्दीको व्यवस्थापन गर्नुपर्ने हो, त्यो अनुसारको दरबन्दी नहुँदा पनि पालिकाले चाहिँ दरबन्दी क्रिएट गरेर पालिकाबाटै शिक्षकहरूलाई सेवा सुविधा दिलाउने हिसाबले दरबन्दी जति आवश्यक पर्ने ती सबै विद्यालयहरूमा दरबन्दीको फुलफिल गरेको छ। र ती विद्यालयहरूको भौतिक पूर्वाधारको लागि हामीले पालिकाले आफै पनि छनौट गरेर विद्यालयहरूको संरचना बनाएको छ र प्रदेश सरकार सङ्घीय सरकारबाट पनि बजेटहरू ल्याएर हामी आइसकेपछि लगभग शिक्षाको क्षेत्रमा भौतिक पूर्वाधारमा 4 करोड जति बजेट हामीले लगानी गरेका छौँ र काम त्यो तीव्र रूपमा भइरहेको छ।
हजुर। जुन यो सरकारले सबैभन्दा बढी लगानी सामुदायिक विद्यालयमा पनि गर्छ, तर लगानी अनुसारको नतिजा नआएको पनि हामीले यो रिजल्टबाट देखिरहेका छौँ। खासमा यहाँ एउटा जनप्रतिनिधि भइसकेपछि यहाँले चाहिँ त्यसलाई कसरी लिनु भएको छ, के कारणले गर्दा त्यो रिजल्टहरू सोचे अनुरूप आउन सकेको छैन? प्राइभेट विद्यालयको तुलनामा सामुदायिक विद्यालयको रिजल्ट अलिकति खस्किनुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयले रिजल्ट दिन नसक्नुको प्रमुख कारण भनेको हामी अभिभावकहरू निजी विद्यालयमा आफ्ना छोराछोरीहरू पढाउँदै गर्दा त्यहाँ बढी निरन्तर रूपमा विद्यालयमा जाने, आफ्नो बच्चा बच्चीको बारेमा जान्ने बुझ्ने र उहाँलाई आवश्यक पर्ने जति पनि इक्विपमेन्टहरू चाहिन्छ त्यो उपलब्ध गराउने। तर सरकारी विद्यालयमा जति पनि हामीले विद्यार्थीहरू पढाउँथ्यौँ उहाँलाई चाहिने कापी कलम पनि उपलब्ध नगराउने, उसले पढे पनि नपढे पनि घरमा आयो भने चाहिँ त्यो केयरलेस गर्ने अभिभावकहरूले पढाइप्रति सरकारी स्कुलमा पढाउने अभिभावकहरू अलिकति आफ्नो बच्चाहरूप्रति अलिकति जिम्मेवारी कम बोध गर्ने, उनीहरूलाई चाहिँ फरक काममा लगाउने, पढाइभन्दा पनि अरू काममा बढी लगाउने कारणले गर्दा जुन खालको गुणस्तर सामुदायिक विद्यालयले दिन पर्ने हो, चाहँदा चाहँदै पनि विद्यालयमा एकदमै क्यापेबल शिक्षकहरू हुनुहुन्छ, लोकसेवा पास गरेर शिक्षक सेवा आयोग पास गरेर अब्बल शिक्षकहरू हुनुहुन्छ, चाहँदा चाहँदै पनि सबै तर्फबाट एउटा शिक्षालाई गुणस्तर रूपमा स्थापित गर्नको लागि अभिभावक, विद्यार्थी, शिक्षक र व्यवस्थापन मिल्नुपर्छ। त्यसमध्ये एउटा पाटो कमजोर भयो भने पनि भने जस्तो गुणस्तर दिन सकिँदैन। त्यस कारणले त्योमा अलिकति विद्यार्थीको पनि र अभिभावकको पनि अलिक लापरवाही हुँदाखेरि सामुदायिक विद्यालयमा भने जस्तो गुणस्तर ननिस्कनुको मेन कारण त्यो हो जस्तो लाग्छ मलाई।
हजुर, अहिले चाहिँ अब बिस्तारै क्रमशः रूपमा त्यो सुधार जानेछ भन्ने कुरामा पनि विश्वास गरिन्छ, किनकि तिलोत्तमामै भएको शान्ति नमुना पनि अहिले देशकै टप विद्यालयभित्र पर्छ। तर कस्तो छ भन्दाखेरि त्यहाँ एउटा टप हुनुको कारण पनि त्यहाँ एडमिसन लिन पनि विद्यार्थीहरूलाई गाह्रो छ। टप टप स्टुडेन्टहरूलाई मात्रै एडमिसन लिएको कारणले गर्दा पनि शान्ति नमुना एउटा टप विद्यालयको रूपमा छ। त्यहाँ नभएका विद्यार्थीहरू अन्य विद्यालयमा जाने, तर अलिकति अभिभावककै लापरवाहीका कारण नतिजा पनि खस्किएको हो जस्तो भन्ने हामीले अनुभव गरेका छौँ। त्यसै गरी यो स्वास्थ्य क्षेत्रको अवस्था के छ, यहाँबाट कसरी स्वास्थ्य सेवा लिइराख्नु भएको छ यहाँको जनताहरूले?
यहाँको स्वास्थ्य क्षेत्रमा तिलोत्तमा नगरपालिकाले उल्लेख्य राम्रा कामहरू जुन गुणस्तर स्वास्थ्यको क्षेत्रमा निकाल्नको लागि आफै नगरपालिकाले बालबालिकाको क्षेत्रमा, महिलाको क्षेत्रमा, ज्येष्ठ नागरिकको क्षेत्रमा छुट्टै बजेटको व्यवस्थापन पनि गरेको छ। भौतिक पूर्वाधारदेखि लिएर चाहिने सामग्री इक्विपमेन्टहरू पनि नगरपालिकाले चाहिँ व्यवस्थापन गरेको छ र यहाँ कुनै पनि बालबालिका, कुनै पनि गर्भवती शिशु महिला कुनै चेक जाँच बिना त्यो उसको ज्यान जोखिममा नपरोस् भनेर नगरपालिकाले निःशुल्क चाहिने 4 पटक, कम्तीमा पनि 4 पटक गर्भवती शिशु महिलालाई फ्रीमा भिडियो एक्सरेको व्यवस्था गरेको छ। र धेरै कामहरू स्वास्थ्य क्षेत्रमा, कुपोषित बालबालिकाको क्षेत्रमा पोषित खानेकुराहरूदेखि लिएर अपाङ्गहरूलाई क्षमता अभिवृद्धि गर्ने, अपाङ्गको क्षेत्रमा, ज्येष्ठ नागरिकको क्षेत्रमा घर दैलो कार्यक्रम, ज्येष्ठ नागरिक स्वास्थ्य घर दैलो कार्यक्रम पनि नगरपालिकाले आयोजना गरेको छ, नीति कार्यक्रममा पनि राखेको छ र बजेट व्यवस्थापन पनि गरेको छ। त्यसकारण भौतिक पूर्वाधारको विकासका साथसाथै यी क्षेत्रहरूलाई स्वास्थ्यको क्षेत्रमा जहाँ पहुँच पुगेको छैन उहाँहरूलाई घर दैलोमै गएर सुविधा विस्तार गर्नको लागि नगरपालिकाले पनि काम गरेको छ। वडा तहबाट पनि त्यही अनुसारको बजेट व्यवस्थापन, औषधि खरिददेखि लिएर चाहिने सामग्रीदेखि लिएर स्वास्थ्य महिला स्वयंसेवकहरूलाई प्रोत्साहन गर्नेदेखि लिएर कर्मचारीलाई प्रोत्साहन गर्नेदेखि धेरै कामहरू स्वास्थ्यको क्षेत्रमा काम गरेको छ।
आवश्यकता अनुसार काम भइरहे नै रहन्छ। त्यसै गरी हामीले सानैदेखि पढ्दै सुन्दै आएको नेपाल कृषि प्रधान देश भनेर पनि सुनिन्छ र नेपाल कृषि प्रधान देश पनि हो। तर अहिले अधिकांश कृषिमा चाहिँ कृषि पेसालाई चाहिँ अँगाल्ने कमै हुनुहुन्छ। यो वडामा के छ, किसान कति हुनुहुन्छ र कृषि योग्य जमिन कति छ, किसानहरूको अवस्था चाहिँ कस्तो छ?
हाम्रो वडाको कुरा गर्दै गर्दा लगभग यो यहाँ 95% किसानै हो र कृषिमै बढी आश्रित हुनुहुन्छ। तिलोत्तमा नगरपालिकाले वडा नम्बर 14लाई कृषि पकेट क्षेत्र, तरकारी पकेट क्षेत्र भनेर छुट्याएको पनि छ र तरकारी पकेट क्षेत्र छुट्याइसकेपछि त्यस क्षेत्रमा प्रत्येक वर्ष 30देखि 40 लाख रुपियाँ अनुदानको चाहिने कार्यक्रमहरू ल्याएको छ। किसानहरूले चाहिने इक्विपमेन्टहरू, सामग्रीहरू, ट्र्याक्टरहरूदेखि लिएर यो सिँचाइका मोटरहरूदेखि लिएर जति पनि यो किसानहरूलाई चाहिने सामग्रीहरू छन्, अहिले आधुनिकतामा पनि अलिकति परम्परागत कृषि प्रणालीभन्दा आधुनिक तरिकाले कम लागतमा बढी आम्दानी गर्ने, व्यावसायिक तरिकाबाट आम्दानी गर्ने हिसाबले किसानहरूलाई आर्थिक क्षेत्रमा अपग्रेड गर्नको लागि, उनीहरूलाई आर्थिक क्षेत्रमा अब्बल बनाउनको लागि कृषि क्षेत्र पेसा नै एउटा प्रमुख आधार बन्न सक्छ यस क्षेत्रको लागि भनेर धेरै प्रोग्रामहरू, कार्यक्रमहरू र विभिन्न खालका तालिमहरू, गोष्ठीहरू, भ्रमण, अध्ययन अवलोकन भ्रमणहरू, धेरै योजनाहरू ल्याएको छ र त्यही अनुसार काम पनि गरेको छ र किसानहरू पनि उत्साहित हुनुहुन्छ, काम गर्नुभएको छ। उहाँहरूलाई चाहिने जति पनि इक्विपमेन्टहरू छ नगरपालिकाले अनुदानको रूपमा समूह मार्फत वितरण गरेको छ।
यो देशको अवस्था नै हेर्ने हो भने यो मलखादको अवस्था देशव्यापी वडाको मात्रै होइन, यो देशव्यापी समस्या पनि हो। यो मलखादको व्यवस्थापनको लागि कस्तो के पहल गर्दै हुनुहुन्छ वडाबाट? अनि यहाँ धेरै जसो अब अन्य क्षेत्रहरूमा हामीले के देखिन्छ अन्य वडाहरूमा भन्दा त्यहाँ सच्चा किसानभन्दा पनि अरूहरू अन्य मान्छे गएर किसानहरूले पाउनुपर्ने सेवा सुविधाहरू लिइरहेको पनि पाइन्छ। अवस्था यहाँ चाहिँ के छ?
यो मलखादको विषय भनेको नेपाल सरकारले चाहिँ एउटा कोटा निर्धारण गरेर जति मल आउनुपर्ने हो यो भौगोलिक हिसाबले, खेतीको हिसाबले जुन कोटाबाट निर्धारण गरेको छ त्यही अनुसार आएको मललाई यहीँको किसानहरूले पाउन् सर्वसुलभ तरिकाले भनेर हामीले एउटा समिति बनायौँ। त्यो समितिले फेरि एउटा टोल विकास संस्था मार्फत किसानहरूलाई टोलबाटै कुन किसान हो भन्ने पहिचान प्रत्येक टोलमा हुने भएको हुनाले टोल विकास समितिले चाहिँ टोकन दिने र त्यही टोकनको आधारमा सहकारी संस्थामा गएर किसानहरूले मलखाद लिने जुन व्यवस्था हामीले गरेका छौँ, त्यो व्यवस्था गरेपछि सबै किसानहरू खुसी हुनुहुन्छ। जति मलखाद आएको छ उहाँ किसानहरूले चाहिँ पाउनुभएको छ, बाहिर त्यो दुरुपयोग हुन पाएको छैन। त्यसलाई चाहिँ नि हामीले अलिकति व्यवस्थित तरिकाले चाहिँ खेत गर्ने, खेती गर्ने, अझ विशेष गरेर तरकारी खेती गर्नेलाई बढी मल चाहिने भएको हुनाले त्यही हिसाबले चाहिँ पर्सेन्टेजको हिसाबले हामीले वितरण गरेका छौँ।
हजुर, त्यसै गरी अहिले युवाहरूलाई लक्षित गरेर, किनकि यो विदेश जाने अहिले एउटा ट्रेन्ड पनि भएको छ, कतिपय बाध्यतात्मक रूपमा पनि बाहिर जाने गर्नुहुन्छ। युवाहरूलाई हामीले देशमा रोक्न सकिरहेका छैनौँ। एउटा देशमा रोजगारी नभएर बाहिर जानुपर्ने बाध्यता छ भनेर युवाहरू विदेशिनु भएको छ, तर केही गर्ने हो भने त देशमै पनि रोजगारी छ नि त भन्ने हिसाबमा चाहिँ उनीहरूलाई कसरी यहाँहरूले तालिमहरू के कस्ता तालिमहरू सञ्चालन गरिराख्नु भएको छ?
त्यसको लागि हामी आइसकेपछि सबैभन्दा पहिला बेरोजगारी समस्या निम्तिनु भनेको मान्छेको हातमा सिप नभएर पनि हो। सिप भइसकेपछि त्यो सिपलाई बेचेर, सिपलाई चाहिँ धितो राखेर विभिन्न सहकारी मार्फत, लघुवित्त मार्फत अहिले गाउँ गाउँमा चाहिने, घर घरमा चाहिने विभिन्न खालका समूह मार्फत धितो लगानी, बिना धितो लगानी जुन गरिराख्नु भएको छ, त्यसलाई पनि त्यो सिपमा चाहिने प्रयोग गरेर त्यसलाई रोजगारमा जोड्न सकिन्छ, व्यवसायमा जोड्न सकिने, आम्दानीमा जोड्न सकिने भएको हुनाले हामीले सबैभन्दा पहिला यहाँका युवाहरूलाई एकत्रित गरेर प्रत्येक वर्ष सिपमूलक तालिमहरू सञ्चालन गरेका छौँ र त्यो सिपको आधारमा धेरैजना, कोही ब्युटिसियनको क्षेत्रबाट, कोही अचार बनाउने क्षेत्रमा, कोही सिलाइ कटाइतिर, कोही तरकारी कृषितिरै, कोही बाख्रा पालनतिर धेरैजना आबद्ध हुनुभएको छ र त्यसतर्फ हामी प्रत्येक वर्ष योजनामा राखेका छौँ। यस वर्ष पनि सिपमूलक तालिम भनेर हामीले व्यवस्थापन गरेका छौँ।
हजुर, जस्तो यो सिपमूलक तालिम चाहिँ कतिको उपलब्धिमूलक भइरहेको छ त?
अहिले हामीले सिप सिकेर चाहिँ नि त्यसलाई सिप मात्रै सिक्ने तर त्यसलाई प्रयोगमा नल्याउने भन्दा पनि जसले प्रयोगमा ल्याउँछ त्यसलाई मात्रै सिप सिकाउने उद्देश्यले त्यसरी छनौट गरेर जो सिप सिक्छ त्यसलाई व्यवसाय बनाउने, जो सिप सिक्छ त्यसलाई रोजगार बनाउने, जसले सिप सिक्छ त्यसलाई चाहिँ नि आम्दानीको क्षेत्रमा काम गर्ने भन्ने बाध्यात्मक कुराहरू हामीले ल्याएर जसले चाहिँ नि योजना अगाडि बढाउँछ त्यसलाई मात्रै सिप सिकाएर त्यो सिपलाई चाहिँ नि आम्दानीतर्फ जोड्ने, व्यवसायसँग जोड्ने कार्यमा पनि हामी लागिराखेका छौँ।
हजुर, जस्तो यहाँ एउटा जनप्रतिनिधि भइसकेपछि यहाँ धेरै कुनै न कुनै पार्टीबाट निर्वाचित भएर यो कुर्सीमा बस्नुभयो। यहाँले अहिले काम गरिराख्दा राजनीतिक दबाब चाहिँ कतिको आउँछ, मेरो काम गरिदिनुपर्छ भन्ने खालका जस्ता दबाब चाहिँ कतिको आउने गर्छन्?
त्यस्तो चाहिँ नि पोलिटिसियन प्रेसर चाहिँ आउँदैन, तर नागरिकहरूको, आम नागरिकहरूको हिजो निर्वाचनमा जाँदै गर्दा कुनै एउटा दलको प्रतिनिधि भइसके भए पनि तर निर्वाचित भइसकेपछि आम नागरिकको प्रतिनिधि हो, सबै नागरिकहरू समान हुन् र समान तरिकाबाट काम गर्नुपर्छ भनेरै हामी लागेका छौँ र त्यस्तो राजनीतिक प्रेसर चाहिँ छैन हामीलाई।
छैन। त्यसै गरी यो अहिले चाहिँ राजनीति गर्न निकै सजिलो छ भन्ने एउटा त्यो पनि भइसकेको छ, राजनीति खासै गाह्रो छैन भन्ने भइसक्यो। जबसम्म यो कुर्सीमा कोही आएर बस्नुहुन्न, बाहिरबाट हेर्दा साह्रै सजिलो लाग्ने गर्छ, तर यहीँ आएर यहाँ त प्रत्यक्ष भोग्नु भएको छ। यहाँ आएर काम गर्दा चाहिँ के कस्ता कठिनाइहरू चाहिँ बेहोर्नु परेको छ त?
राजनीति गर्न सजिलो छ भन्ने कुरा जुन बाहिरबाट बुझाइ छ, तर त्यो जुन बुझाइ हो त्योमा सत्यता छ जस्तो लाग्छ मलाई। राजनीति गर्न अति नै गाह्रो छ, बाहिर कुरा गर्न भन्दा पनि काम गर्न चाहिँ अति नै गाह्रो छ। सबै कुराहरूलाई, सबै क्षेत्रलाई, सबै समुदायलाई, सबै अब अहिलेको हाम्रो समावेशी जुन राज्य प्रणाली छ, विभिन्न खालका वर्ग, विभिन्न खालका समुदाय, विद्यार्थीदेखि लिएर वृद्ध ज्येष्ठ नागरिकसम्म, युवादेखि लिएर महिलासम्म, पछाडि परेको वर्ग, अल्पसङ्ख्यक क्षेत्र, सबै क्षेत्रलाई समेटेर लैजाँदाखेरि धेरै कुराहरूको चुनौती छ। ती सबै कुराहरूलाई सामना गर्नुपर्ने, अब बाहिर उठेका कुराहरूलाई सम्बोधन पनि गर्नुपर्ने र सबै मिलाएर जाँदा अति नै अप्ठ्यारो छ।
भने जस्तो सहज चाहिँ छैन।
भने अति नै असहज अवस्था हुँदाहुँदै पनि तर समाजमा लागेर समाजसेवामा हिँडिसकेपछि ती सबै कुराहरूलाई सामान्य रूपमा लिएर आफ्नो क्षेत्रमा लाग्न जुन खालको प्रेरणा आम जनसमुदायबाट मिल्यो त्यसलाई चाहिँ नि रिजल्टमा लैजानको लागि अति नै कठिन छ, तथापि तर गर्नुपर्छ,
जनताको सेवक भएर आइसकेपछि। हजुर
गर्नै पर्छ। हामी त सेवकै हो, जनता मालिक हो अहिलेको परिप्रेक्ष्यमा।
हजुर। जस्तो अब यहाँको 5 वर्ष कार्यकालको पनि अझै अब कम्तीमा 15 महिना बाँकी नै छ। यो 15 महिनाको अवधिमा यहाँको एउटा भावी योजना चाहिँ अब मैले यो योजना चाहिँ सफल पारेर जान्छु भन्ने योजना चाहिँ के छ?
अब वडा तहबाट हाम्रो जुन तौल अनुसारको, हाम्रो चाहिँ जुन क्षमता अनुसारको जुन हामीले योजना बनाएका थियौँ, सबैभन्दा पहिला हामी आउँदै गर्दा यहाँ खानेपानीको पनि असाध्यै समस्या थियो। हामी चुनावी प्रचारमा जाँदा पनि हामीलाई पानी दिन पनि धेरै टाढाबाट, त्यो नलमा पानी नआउने, धेरै टाढाबाट पानी बोकेर खुवाउनुहुन्थ्यो आम नागरिकहरूले। उहाँहरूलाई चाहिँ जुन त्यो समस्याग्रस्त क्षेत्र थियो, त्यो समस्याग्रस्त क्षेत्रमा हामीले खानेपानीको पाइपलाइनहरू विस्तार गरिसकेका छौँ र खानेपानी दिइसकेका छौँ। र जो अब यस वडाको प्रत्येक घर दैलोमा चाहिँ खानेपानी पुर्याउने, स्वास्थ्य क्षेत्रलाई अझ गुणस्तर बनाउने र शिक्षाको जुन सामुदायिक विद्यालयप्रति अलिकति जुन जुन क्षेत्र हो, अभिभावक, शिक्षक, व्यवस्थापन र सरकार, यी चारवटा अङ्गहरूलाई, चारवटा पिल्लरहरूलाई कुनै पनि पिल्लरलाई कमजोर नबनाउने र सबैलाई चाहिँ नि एकजुट बनाएर सबैको आफ्नो अपनत्व दिलाई हाम्रो विद्यार्थीहरू, भाइ बहिनीहरूको भविष्य उज्जवल बनाउनेतर्फ हामी लाग्नेछौँ र त्यसतर्फ काम गर्नेछौँ।
हजुर, सीमित स्रोत साधनले भ्याएसम्म गर्ने योजना चाहिँ यहाँहरूको छ।
हजुर, अहिले सबैभन्दा बढी समस्या अझ हामीलाई यो मादक पदार्थ, लागु औषध, जुन एउटा हाम्रो बालबालिका, बालक बालिका बिग्रदै गर्दा उसको परिवार, ऊ त आफू बिग्रन्छ, आफ्नो परिवारलाई त्यति नै दुःख, समाज र समग्र चाहिँ नि नगरपालिका वडालाई चाहिँ बिगारिराखेको अवस्था छ। त्यसलाई चाहिँ नि माथि उकास्न, उसको आफ्नो भविष्य, उसको परिवार र सारा समाजलाई चाहिँ सकारात्मक बाटोतिर हिँडाउनलाई त्यो क्षेत्रमा पनि लागु काम गर्नुपर्नेछ र त्यो लागु औषधमा फसेकोलाई माथि उठाउने काममा पनि हामीले लागेका छौँ।
हजुर, बिस्तारै बिस्तारै आफूले सक्दो यहाँले आफ्नो तर्फबाट 100% नै दिएर काम गर्नुभएको छ।
हजुर हजुर, हामी त एकदमै भन्नुपर्दा कर्मचारी 9 to 5, 10 to 5 हुन्छ। हामीहरू लगभग समयको कुनै मूल्य लेखाजोखा हुँदैन। कहिलेकाहीँ राति 12 बजे 1 बजे पनि मान्छे बिरामी हुन्छ, त्यसलाई हस्पिटल पुऱ्याउनेदेखि लिएर अलिक विकट क्षेत्रमा छौँ नि हामीहरू। अनि त्यहाँ ब्लडको अभाव हुन्छ, विभिन्न खालका धेरै समस्याहरू हुन्छन्। ती सबै समस्यालाई चाहिँ नि आफ्नो क्षेत्रबाट आफ्नो तहबाट समाधान गर्नतिर हामी लागिरहेकै छौँ।
हजुर, यहाँले कर्मचारीको कुरा पनि गर्नुभयो। त्यसै गरी हामीले धेरै ठाउँमा के देखेका हुन्छौँ, कर्मचारीको र जनप्रतिनिधि बिचको तालमेल नमिल्दा चाहिँ यहाँको जनताहरूले चाहिँ अलिकति कष्ट बेहोर्नु परेको हो कि दुःख भोग्नु परेको हो कि भन्ने चाहिँ सुनिन्छ। हरेक काममा चाहिँ गुनासोहरू आउँछन्, यस्तो भयो कर्मचारीको र जनप्रतिनिधिको तालमेल नमिल्दा यस्तो भयो भने यो वडामा के छ?
हाम्रोमा त्यो खालको समस्या चाहिँ छैन। यहाँ जनप्रतिनिधि, कर्मचारी र हामीले यहाँ त स्वयंसेवकको रूपमा पनि राखेका छौँ। कामको चापले गर्दा हामी आफ्नो पर्सनल तरिकाबाट पनि उहाँहरूलाई सेवा दिएर राखेका छौँ। आम नागरिकहरूलाई निःशुल्क निवेदन लेख्नेदेखि लिएर फोटोकपीदेखि लिएर सबै कुराहरू सकेसम्मको हाम्रो क्षेत्रबाट कर्मचारीहरूको पनि सहयोगमा चाहिँ सेवा प्रदान गर्नै लागेका छौँ। त्यस्तो छैन हामीसँग।
हजुर, कर्मचारी र जनप्रतिनिधि छुट्टै भयो नि। अब जनप्रतिनिधि पनि जनताकै सेवा गर्न आएको र कर्मचारी पनि राष्ट्रको सेवा गर्न आउनुभएको हुनाले सबै उद्देश्य चाहिँ एउटै हो भनेर यहाँहरू लाग्नु भएको छ। हामी चाहिँ अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ। अन्त्यमा समता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द र तिलोत्तमा नगरपालिका वडा नम्बर 14 का वडावासीलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म यो समता टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण तिलोत्तमावासीहरूलाई तपाईँहरूको जुन एउटा नागरिक भइसकेपछि सबैजनाको जुन सकारात्मक सोचको विकास होस् र सकारात्मक सोचबाटै समुन्नत पालिकाको विकास हुन्छ भन्ने कुरा पनि राख्न चाहन्छु। र यदि हामीले कहीँ कतै कमी कमजोरी गरेको भए त्यसलाई सुधारको लागि चाहिँ नि तपाईँहरूको एउटा खबरदारी, एउटा त्यसप्रति सच्चिने खालको सुझावको पनि अपेक्षा राख्छौँ। र समता टेलिभिजन मार्फत हामीले यी कुराहरू जनतामाझ राख्न पाएको हुँदा समता टेलिभिजनलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दै सम्पूर्ण तिलोत्तमावासीलाई हार्दिक नमन गर्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।
हामीसँग सम्पूर्ण कामहरूलाई मिलाएर हामीलाई समय दिनुभयो, त्यसको लागि म र मेरो हाम्रो सम्पूर्ण समता टेलिभिजनको टिमको तर्फबाट पनि यहाँलाई धन्यवाद भन्दै यहाँको आगामी कार्यकाल सफल रहोस् भन्दै हामी आजको कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्कार।
हस्, नमस्कार।
दर्शकवृन्द, अन्तर्वार्ताबाट हामीले बुझ्यौँ स्थानीय सरकारको सक्रियता, योजना निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रिया र सेवा प्रवाहमा आएको पारदर्शिताले जनजीवनमा सकारात्मक प्रभाव पारिरहेको छ। वडा स्तरदेखि पालिकासम्मका परियोजनाहरूले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीका क्षेत्रमा क्रमशः सुधार ल्याइरहेका छन्। योजना कागजमा मात्र सीमित नभई व्यवहारमा लागू हुनु, जनताको सहभागिता र विश्वास कायम रहनु, यही हो सुशासनको आधार। पालिका खबरको माध्यमबाट हामी आगामी दिनहरूमा पनि यस्ता सकारात्मक पहलहरू जनस्तरसम्म पुर्याउन प्रतिबद्ध छौँ, किनभने हामी विश्वास गर्छौँ सकारात्मक सूचना नै समृद्धिको प्रेरणा हो। यो सँगै आजको पालिका खबरको निर्धारित समय सकिएको छ। यो कार्यक्रम यहाँहरूले हाम्रो सामाजिक सञ्जाल मार्फत पनि विश्वभर जहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँले हाम्रो फेसबुक पेज र युट्युब च्यानल सब्सक्राइब र फलो गर्नुहोला। कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो इमेल samatatv.hd@gmail.com तथा फोन नम्बर 071 590 850 र हामीलाई युट्युब च्यानलमा समता टेलिभिजन र फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको एपिसोडबाट म अस्मिता अधिकारी बिदा माग्न चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्द, तपाईँहरू पनि समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।